हजुर।
यसको इतिहास, यसको फुल फुल्ने कुराहरू, जस्तै यो रुखको माथि यहाँ फुल फुल्ने होइन, आज त फुलेको छैन,
छैन
छैन त्यो
आज छैन फुलेको।
छैन।
अब ठ्याक्कै 1 गते चाहिँ फुल्छ, हेर्नुहोस् होइन।
हजुर हजुर
अब एक गते ठ्याक्कै फुल्ने होइन।
11।
हजुर।
अनि आज कति गते हो?
आज 26 गते।
26 गतेसम्म यहाँ अब यही झारमा फुल्ने होला। हेर्नु, म देखाउँछु एकछिन। यो यहाँ यो रुखको यही यसमै फुल्ने हो होइन।
हजुर हजुर।
आजसम्म केही अत्तोपत्तो छैन होइन।
छैन छैन। हेर्नु यहाँ, यता हेर्नु, यता यो हङ्गामा छ, यता छ।
यसमा अब मेरो घर पनि सिरा जिल्ला नै हो, म पनि सानैदेखि यो मेला हेरिरहेको हो होइन।
हजुर।
तर अब यो चाहिँ अचम्मको छ क्या यो कुरो होइन।
ओहो।
त्यसैले यसको बारेमा भन्नुहोस् न हजुरले, ल भन्नुहोस् त अब।
हजुर नमस्कार, मेरो नाम जितेन्द्र धामी दोनवार, म यहाँ सलेश बाबाको पुजारी।
हजुर हजुर हजुर, यो पनि देखाउँछु, भन्नुहोस् न, भन्दै जानुहोस्,
हजुर। त्यही त, अब खास गरी यो बाबाको इतिहासको बारेमा, यसको तथ्यको बारेमा हामी दुई शब्द म
भन्नुहोस्।
भन्दैछु सर। खास गरी सलेश बाबाको घर राजमैसोथा सिराहा होइन। अब कुस्ती खेल्न बाहिर दुईवटा मन्दिर छ, अखराहा बाहिर छ, अनि नुहाउने मानिक द र धोती सुकाउने त्यही पकडिया घर होइन। यहाँ एउटा प्रेमको गाथा त्यो मालिनीसँग थियो, मालिनी मातासँग, त्यो सलेश बाबाको होइन।
कसको?
त्यो प्रेमको गाथा लिएर यहाँ आउनुभएको थियो यो फुलबारीमा।
हजुर हजुर।
त्यही अब प्रतीक्षामा त्यो मालिनी माताले बस्दै थियो कि सलेश बाबा राजा थियो त्यो बेला, अहिले कहिले आउँछ कहिले आउँछ, त्यही फुल लिएर यहाँ कुनै रुखमा त्यत्तिकै राखिदिए कि यहाँ आएर हेर्छ अनि हामी यहाँ भेट्छु, त्यही प्रतिज्ञा गरेर यहाँ बस्दै थियो फुलबारीमा। त्यही दिनदेखि हामी यहाँ फुलबारीमा त्यो फुलको बकैदा यहाँ प्रमाणित छ।
ए, अनि एकै गते फुल्ने कारण चाहिँ के हो? यो त अचम्म। अब तपाईँ पुजारी होइन, अरू दिन त फुलेको देख्नुहुन्न नि तपाईँले।
यसो छ नि सर, कहिलेकाहीँ यो 31 गते पनि फुल्छ, कहिले 1 गते त कन्फर्म छ, 1 गते नै फुल्नै पर्छ पुरै। त्यो अचम्म कुरो यो हो कि त्यो मालिनी माताको जुन प्रतिज्ञा गरेछ कि त्यो दिन मेलै लाग्छ, त्यो दिन फुल्ने हो, त त्यो दिन फुल्ने हो, त्यही हो यसको।
अब जस्तै उहाँ चाहिँ मालिनी माताको तस्बिर होइन यो, अनि साइड साइडमा दुईजना चाहिँ को हो?
हजुर। यो रेशमा कुसुमा फुलबा, अब यता 7 बहिनी छ होइन, तर यसमा के छ अलि जग्गा कम होइन छ यसको, त्यो कारणले हामीले 3वटा मात्रै बनाएको छु।
ए ए,
कति मान्छेले भन्छ कि रेशमा कुसुमा फुलबा, अब एउटा डिएसपी साहबलाई सोध्नु भएको थियो कि यो रेशमा कुसुमा फुलबा, यसको फुलबा किन नाम राखेछ, खास गरी किन राखेछ त्यो मलाई भन्नुहोस्। मलाई थाहा थिएन, किन हामी त त्यो बेला हामी अलि बच्चा थियो, त्यति बुद्धि थिएन। त मैले बुढापाकासँग सोधेँ, बुवासँग सोधेँ, हजुरबुवासँग सोधेँ, मेरो बुवालाई थाहा थियो अलिअलि कि रेशमा कुसुमा भन्नाले रेशमा कुसुमा फुलबा, त्यो फुल बराबर हुन्छ नि, त्यो काँटामा तौल्दा फुल बराबर यसको पुरै जिउ हुन्थ्यो पहिला वजन, जति फुल 4वटा फुल दिएपछि त्यही बराबरै भयो, धेरै फुल दियो भने बराबरै हुन्थ्यो पहिला। त्यो सतको कुरा त्यही हो, फुलबा, यसको नाम थियो फुलबा।
अनि यो सँगै भित्र अर्को मन्दिर पनि छ, त्यहाँ जाउँ अनि त्यहाँ एउटा बनाउँ है, बोल्नु।
सलेश बाबाको मन्दिर यहाँ छ। ल हुन्छ। अब यही हो सलेश बाबा, हेरिसक्यो।
हजुर।
यो साइडको सलेश बाबा, यसको भान्जा किर्कन्हा, यो मोतीराम, यो बुधेश्वर दुई भाइ। यो सलेश बाबा त्यही हो, त्योसँग मालिनी मातासँग प्रेम थियो बाबासँग यहाँ पछाडिको।
अनि यतापट्टिको चाहिँ
यो मोतीराम, मोतीराम यसको भाइ, यताको बुधेश्वर, यस बुधेश्वरको भाइ नै हो।
भनेको, अनि भनेको ए
र यो भान्जा किर्कन्हा मौतबार जुन हाथी चलाउँछ त्यही हो,
आजको डेटमा ड्राइभर भनौँ न।
ड्राइभर नै भयो। अब बाबा अब आफ्नो शक्तिले यहाँ हेर्नुहोस्, यहाँ हामीहरू अब यो इनार भन्छु, हामीहरू त्यो मैथिलीमा इनार भन्छु होइन, तर यहाँ बाबाको शक्तिले आफ्नो के शङ्ख मलमलको त्यो मनमा राखेर आउँछ कि बाबा हामीलाई अलि आफ्नो दर्शन दिनु, आफ्नो यो हेराउनुहोस्, आफ्नो शक्ति हेराउनुहोस्। जुन मान्छेको त्यो मनमा हुन्छ त्यो बाबालाई त्यही हेराउँछ यहाँ। त्यो हेर्नुहोस् यो हामीहरू इनार भन्छौँ।
इनारै हो, गहिरो छ यो,
गहिरो त छैन, धेरै छैन, पानी कहिले सुक्दैन यहाँ, 12 मास 36 दिन पानी यहाँबाट जान्छ।
पानी कहिले सुक्दैन।
यहाँ हेर्नुहोस्, यहाँ पानी आफै निस्किरहेको छ, यता हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
भित्र जमिनबाट आफै पानी निस्किँदो रहेछ।
कहिले सुक्दैन यो।
ए यो मूल कहाँसम्म गएको छ? यहाँबाट पानी सिँचाइको लागि।
अब मूल बाहिरसम्म गएछ, सिँचाइको लागि धेरै राम्रो छ। अब यतातिरको धेरै कैयौँ हेक्टर जग्गा यहाँबाट सिँचाइ हुन्छ, यहाँदेखि धेरै राम्रो सिँचाइ हुन्छ।
यो रुखको आकृति हेर्नु गजबको छ त। के को रुख हो यो भनेको?
यो हारम, हारम भनेलो कैजल हुन्छ। अब विज्ञ नेम कैजल हो, हाम्रो लोकल नेम हारम। यो हामी यो पुत्रन्जीवा, यो पुत्रन्जीवा छ। अब विज्ञले आफ्नो विज्ञ अनुसार अब भन्छ, हामीहरूलाई पनि थाहा थिएन, यो भन्छ यो पुत्रन्जीवा हो। अब मैले पुत्रन्जीवा कसलाई भन्छ, जसलाई पुत्र हुँदैन भने यसको बोक्रा खायो भने, अलि धुलो बनाएर खायो भने यसको जुन मान्छे छोरा हुँदैन यो छोरा हुन्छ।
पुत्र जीवा रुख।
रुख विज्ञले यो गरेर दिएछ।
यो पनि मेरै जिल्ला सिरा जिल्लामा रहेछ, मलाई थाहा छैन हेर्नु त। अरू केही छ यहाँको?
अब त केही छैन सर,
अनि होइन यो साउन्ड छ नि, हेर्नु सुन्नु त।
गएर हेर्नु न, यहाँ अलि लिइहाल्नु सर।
खोइ एकछिन यो। दर्शकबिन नमस्ते, म मनोज मानव। यतिखेर म फुलबारी धाम मेला जहाँ लाग्छ बैशाख 1 गते प्रत्येक वर्ष यो फुलबारी धाममा छु, जहाँ बैशाख 1 गते फुल फुल्ने गर्छ। त्यसको दृश्य तपाईँलाई देखाइरहेको छु। फुलबारी धामको दृश्य हो यो। यतिखेर व्यापक तयारी छ, रङरोदन लाउने, मन्दिर सिँगार्ने, सरसफाइ गर्ने यावत कामहरू भइराखेको छ यहाँ अब बैशाख 1 गतेको तयारीको निम्ति। र म अहिले निषिद्धै गर्दाखेरि यो पृष्ठभूमिमा अहिले जुन मन्दिर हामीले दर्शन गरेर आयौँ त्यो चाहिँ हाम्रो सलहेश महाराज यानि कि मधेसको राजा हुनुहुन्थ्यो, उहाँको हो। योभन्दा अगाडि गइसकेपछि हामी उहाँको जोसँग प्रेम थियो, मालिनी माता भनिन्छ उहाँलाई, उहाँको मन्दिर अगाडि बनाइएको छ। राजा सलहेशको इतिहाससँग जोडिएको ठाउँ भएकोले यो ठाउँमा चाहिँ मेला लाग्ने 1 गते र त्यसको स्टोरी चाहिँ यो मालिनी मातासँग उहाँको प्रेम थियो, जसको मन्दिर यहाँ बनाइएको छ। तस्बिर हामी देखाउँछौँ। र त्यसपछि उहाँलाई भेट्न आउने क्रममा त्यो खालको त्यो बेलाको समयमा यो फुलबारी धाममा भेट्न आउने कुरा कारणले गर्दाखेरि चाहिँ उहाँको लागि पनि मन्दिर बनाएर सम्मान गरिएको छ। राजा सलहेशको इतिहाससँग जोडिन्छ यो ठाउँ, यो भूमि राजा सलहेशको हो। र यो फुलबारी धाम जहाँ बैशाख 1 गते मेला लाग्ने गर्छ, उक्त धाम म तपाईँलाई देखाउँदैछु। लाहान नगरपालिकाभित्र पर्ने पर्यटकीय स्थलमध्येको यो महत्त्वपूर्ण पर्यटकीय स्थल। यस्तै धार्मिक स्थलहरू अरू पनि छन् जहाँ राजा सलहेश सधैँ गएर नुहाउनुहुन्थ्यो। मानिक दह भन्ने ठाउँ छ, त्यहाँ पनि हामी तपाईँलाई लगेर देखाउनेछौँ, रिपोर्टिङ गर्नेछौँ। अहिले भने फुलबारी धाम र फुलबारी धाममा अहिले यो सरसफाइको काम तीव्र गतिमा चलिरहेको र बैशाख 1 गतेको मेलाको तयारीको निम्ति अगाडि देख्न सकिन्छ। अझ थप अगाडि गइसकेपछि विभिन्न तयारीहरू, पसलेहरूले पसल राख्ने, चाहे केटाकेटीलाई रमाइलो गराउनको निम्ति विभिन्न किसिमका खेलहरू देखाउनको निम्ति बाहिर त्यो खालको तयारी छ।
यहाँ सबै बैशाख 1 गतेको तयारीको लागि हो यो। सलहेस फुलबारीको जैविक विविधताको बारेमा यहाँ दिइएको छ र एरियाको स्केच पनि यो बोर्डमा बनाएर राखिएको छ। यो फुलबारीमा कमसेकम 45 वनस्पति परिवारका 71 जाति र 82 प्रजातिका बिरुवा पाइन्छ। यो 10 बिघाको यो जुन फुलबारी सलहेस मन्दिरको जुन एरिया छ यसमा यति प्रकारका चाहिँ वनस्पतिहरू पाइँदो रहेछ, 82 प्रजातिका र 71 जातिका। त्यसको बोटानिकल नेम, नेपाली नेम अथवा चलन चल्तीको नेमदेखि सबै कुराहरू यहाँ वर्णन गरेर राखिएको छ। 71 जाति र 82 प्रजातिका वनस्पति पाइने यो फुलबारीमा हामी आइपुगेका छौँ। राजा सलहेसको जति बेला राज्य थियो त्यतिखेर यो फुलबारी थियो भन्ने प्रचलन। त्यति बेलाको रुखहरू, पुरानो रुखहरू पनि हामी भित्र गएर देख्न सक्छौँ। यहाँ सानो पार्क बनाएको छ नगरपालिकाले खेल्नको लागि, र यहाँ आएर टाइम पास गर्न सकिने भइगयो प्रवेशसँगै। र भित्रका दुईटा मन्दिरहरू मैले तपाईँलाई देखाइहालेँ। र वनस्पतिको बारेमा थप अनुसन्धान गरेर एउटा बेग्लै भिडियो, यही भिडियोसँग रिलेटेड बट पार्ट 2 भिडियो बनाउन सकिन्छ, किनभने त्यसले बोटानीमा इन्ट्रेस्ट हुने पात्रहरूले यहाँ आएर रिसर्च गर्न सक्छ र यो बडा राम्रो पनि, किनभने यति प्रजातिका बिरुवा एकै ठाउँमा पाउनु यो आफैमा चाहिँ गौरवमय छ। यो रुख के होला भन्नु होला तपाईँहरू, यो रुखको नाम के होला तपाईँहरू भन्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला। अत्यन्त गर्मी पनि छ, यहाँबाट निस्क्यौँ। मालिनी माताको वर्णनपछि अब हामी पुजारीसँग अगाडिको सलहेस मन्दिरको बारेमा जान्न गइरहेका छौँ। सबैको आफ्नो दृष्टिकोण छ, तर वास्तवमा जो पुजारी हुन्छ, जो यहाँको स्थायी बसोबासी हुन्छ, उसलाई थाहा हुन्छ यहाँको कल्चरको बारेमा। हुन त म पनि सानैदेखि बैशाख 1 गते मेला हेर्न यो फुलबारी धाममा नआउने होइन, तर हामीले केटाकेटी अब मेला हेर्ने लोभमा आउँथ्यौँ। यहाँको संस्कृति, यहाँको परम्परा, यहाँ के को लागि चाहिँ मेला लाग्छ, के अवसरमा लाग्छ, यसको गाथा के हो होइन, यसको इतिहास के छ, त्यो त हामीलाई थाहा हुँदैन। तर आज चाहिँ सलहेस बाबाको परिचय पनि यहाँ दिएको रहेछ, कसो बनाएको छ।
यसलाई पनि उता पनि लिइहाल्नु।
1 गतेको तयारी हुँदैछ होइन।
हजुर हजुर,